चाहिँ सेभेन ए सरी 5% ट्याक्स चाहिँ यो समबाट लिँदो रहेछ है। At 5.6% interest rate for 6 month भनेको छ। अघि जस्तै यसबाट आएको जुन इन्ट्रेस्ट हुन्छ नि, हो, त्यो इन्ट्रेस्टको चाहिँ उसले कति काट्दो रहेछ? 5% एज ए ट्याक्सको रूपमा है। ठिक छ। अब एउटा कुरा हामीले यहाँ बुझ्नुपर्ने चाहिँ, अघि चाहिँ हाम्रो इयरली भनेको थियो, अहिले चाहिँ 6 मन्थ भनेको छ है। अब अघि इयरली भनेको ठाउँमा हामीले इयरली नै राख्यौँ, अब 6 मन्थको ठाउँमा हामी 6 मन्थकै निकाल्छौँ है। अनि what amount will receive after 6 month भनेर चाहिँ अब 6 महिनापछि चाहिँ कति निस्किन्छ भनेर चाहिँ, अब 6 महिना भनेर फेरि महिना चाहिँ राख्नु मिल्दैन, हामीले टाइममा चाहिँ इयरै राख्नुपर्छ है। यता हेरौँ, जस्तै पहिला प्रिन्सिपल टिपौँ। Principal P equals to rupees 75,000। हामीलाई इन्ट्रेस्ट रेट 5% दिएको होइन है। उतापट्टिको चाहिँ यो चाहिँ हो इन्ट्रेस्ट रेट, यो चाहिँ हाम्रो ट्याक्स रेट हो है। 5.6%, हामीलाई टाइम दियो 6 मन्थ्स, तर हामीले के गर्छौँ? 6 बाई 12 गरेर 0.5 इयर्स। ठिक छ। अब we know, अघि जस्तै हामीले पहिला सुरु इन्ट्रेस्ट झिक्नु पऱ्यो 5% ट्याक्स काट्नको लागि है। पिटिआर अपन 100। पी भनेको कति छ? 75,000 into 0.5 into 5.6 upon 100। यो गर्दा कति हुने भयो त? 75,000 into 0.5 into 5.6 divide by 100, 75,000 into 0.5 into 5.6 divide by 100 गर्दाखेरि यहाँ 2100 आयो है, 2100 आयो। उसको के आयो? इन्ट्रेस्ट आयो है। Now tax चाहिँ कति हुन्छ? अब ट्याक्स कति हुन्छ? यसको 5% ट्याक्स कटाउँछ भनेको छ नि, होइन? भनेपछि अब 2100को 5% ट्याक्स भनेपछि 2100 into 5 upon 100। यो गर्दा कति हुने भयो? इन्टु गर्दा 105 रुपियाँ हुने भयो। उसको ट्याक्स चाहिँ कति लाग्दो रहेछ?